नमस्कार। आज ऐतिहासिक दिन भन्छु। हाम्रो यस जिटिए क्षेत्रमा देशमा कहीँ नभएको एउटा यस्तो काम भएको छ, जुन कामको निम्ति कतिपयले श्रेय लिन पनि खोजिरहेका थिए। हामीलाई याद छ, हाम्रो नेसनल जुन चाहिँ टेटको गाइडलाइन छ है, एनसिटिई, त्यसको गाइडलाइन अनुसार यदि हामीले हेऱ्यौँ भने टेट परीक्षा गराउने उत्तरदायित्व या टेट परीक्षा गराउने अधिकार कि त सेन्ट्रल गभर्मेन्टको छ, सेन्ट्रल अथोरिटी हुन्छ, होइन भने स्टेटको हुन्छ। स्टेट र युटी पनि त्यो युटी जसको चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली छ। अर्थात् त्यो युटी जसको लेजिस्लेटिभ एसेम्ब्ली छैन, उनीहरूले समेत टेट गराउनु पाउँदैनन्। तर गत वर्ष 14 फरवरीको दिन, भ्यालेन्टाइन्स डेकै दिन हाम्रो यहाँ युवाहरू, शिक्षित युवाहरूसँग नाटक गरियो, शिक्षित युवाहरूसँग तमासा गरियो। अनि दुर्भाग्यपूर्ण कुरा के छ भने हामी शिक्षित जमात भन्दैछौँ, तर त्यो शिक्षित जमात एक वर्षसम्म ठगिएर बसे। यो एक वर्ष बित्यो, जुन एक वर्ष बित्दाखेरि त्यो टेटको परिणाम नै आएन। टेटको परिणाम छोडिदिनुहोस्, जुन वेबसाइटबाट एडमिट डाउनलोड गरेको थियो, त्यो एडमिट कार्ड मतलब अपलोड भएको त्यो वेबसाइट समेत गायब छ। अधिकारीहरूलाई विभिन्न समय आरटिआई गरिरहेका छन् विभिन्न अर्गनाइजेसनले। फरवरी महिनाकै अन्तिममा गत वर्षको आरटिआई हालेको, त्यो आरटिआई हालेको 5 महिना बित्दाखेरि पनि त्यसको जवाब नआउँदा उहाँहरूले फेरि रिटर्न एउटा रिमाइन्डर दिनुभएको थियो। त्यो रिमाइन्डर दिएको पनि आज 7 महिना बित्यो, आजसम्म उत्तर छैन। अनि त्यो विभागले हिजो अस्ति मात्र हामीले देख्यौँ, कतिपय फेक सर्कुलरहरू निक्लेको थियो। अनि फेक सर्कुलरहरू निक्दाखेरि आइतबारको दिन, सन्डेको दिन पनि ती व्यक्तिहरू डिस्ट्रिक्ट स्कुल बोर्ड अघि आएर थानामा एफआइआरहरू र त्यसको निम्ति काउन्टर कुराहरू गरेको देखियो। अर्थात् अधिकारीहरू जिउँदैछन्, अधिकारीहरू सुतेर बसेका छैनन्। ती विद्यार्थीहरू, जो विद्यार्थीहरूले परीक्षा दिएका थिए, 1000 रुपियाँको लोभमा सबैजना उठेर आए। सामाजिक सञ्जालभरि भाइरल देखियो त्यो नोटिफिकेसन, होइन? अर्थात् सबैजना जिउँदैछन्, तर रिजल्टको परिणामको किन कसैलाई खोजी छैन? मिडियाहरूको पक्षबाट पनि हामीले देख्यौँ, तपाईँहरूले विभिन्न समयमा यसको जुन विज्ञप्ति आएको थियो, चाहे त्यो सर्कुलर होस्, सर्कुलरको विपरीतमा जुन न्युजहरू आयो, सबै आयो, तर परिणामको विषय चाहिँ कसैलाई थाहा छैन। तपाईँहरूलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन, परीक्षा दिनेलाई थाहा छैन, बोर्ड चाहिँ सुतेर बसेको छ। यो दुर्भाग्यपूर्ण स्थिति किन? हामी भन्छौँ नि, सरकारसँग हामीले हाम्रो हक र अधिकार माग्ने, सरकारसँग गोर्खाल्यान्ड माग्ने, सरकारसँग जनताको हक र अधिकारको निम्ति तमाम राजनैतिक दलहरू भोट माग्न कुदिरहेका छन्। तर आजको दिन हेर्नुहोस्, एउटा फेक टेटको जुन परीक्षा भयो, त्यसको रिजल्ट माग्ने हैसियत, क्षमता, योग्यता, इमान्दारिता कसैसँग छैन। अनि यो समाजमा गोर्खाल्यान्ड दिन्छ? स्थानीय एउटा विभाग, स्थानीय एउटा अधिकारीले तपाईँ र हाम्रो जुन अधिकार छ, त्यसको खिल्ली उडाइरहेको छ। अनि हामी गोर्खाल्यान्ड माग्छौँ। राज्य र केन्द्रको जुन पार्टीहरू छ, कहिले सरकार उनीहरूले हामीलाई भ्याल्यु दिने? यहीँको अधिकारीले त हामीलाई पत्याउँदैन। त्यस्तो स्थिति छ। अनि त्यस्तो स्थितिमा हामीलाई लाग्यो, उहाँहरूलाई भनेर केही फाइदा छैन, किनभने यो समाज जाग्नुपर्छ। त्यो विद्यार्थीहरू जसले इक्जाम दिएका थिए, जो कोभिडको समयमा 2-2 घन्टा, 3-3 घन्टा लाइन लागेर खर्च गरेर इक्जाम दिएका थिए, उनीहरू जागेका छैनन् भने अरूको जागेर के फाइदा छ? त्यसैले गर्दा यो जुन फेक टेटको जुन दिवस थियो 14 फरवरी, हामीले त्यसलाई उत्सवको रूपमा मनाउनुपर्छ, किन यो समाजको बेसिक स्ट्यान्डर्ड भयो। यहाँ फर्जी टेट हुन्छ, हामी चुप लागेर बस्छौँ। यहाँनिर श्रमिकको रिलिफ फन्डमा घोटाला हुन्छ, हामी चुप लागेर बस्छौँ। यहाँनिर फागुमा जसरी हट्टा बाहिर हुन्छ, हामी चुप लागेर बस्छौँ। अनि यहाँनिर जसरी रानीवनमा उच्छेद हुन्छ, अनि हामी चुप लागेर बस्छौँ। किनभने हामीले त्यो बोल्नुपर्ने, हामीले त्यो हाम्रो हक र अधिकारको निम्ति बोल्नुपर्ने राजनीति भएकै छैन। भोट आउँछ, सहुलियत बाँडिन्छ, अनि त्यहाँदेखि तपाईँ र मलाई भोट दिनुहोस्, हामी कुर्सी सम्हाल्छु भन्ने, अनि दार्जिलिङ बनाउँछु भन्ने छ। तर दार्जिलिङमा यसरी हक र अधिकार खोसिँदा बोल्ने राजनीति भएको छैन। त्यसलाई हामीले उत्सवको रूपमा मनाउन आज भेला भएका थियौँ। अनि हामीले केक काटेर सेलिब्रेट गऱ्यौँ। अब समाजको सायद यही नर्म्स होला, समाज मेरुदण्डहीन भइसकेको जुन एउटा स्थिति छ, त्यसको ज्वलन्त उदाहरण हो जस्तो लाग्छ हामीलाई।
यो जुन चाहिँ फर्जी टेटको लागि तपाईँहरूले
हजुर।
आजको एउटा है, सालगिरह जस्तो छ है।
हजुर, हजुर। हजुर।
र यसलाई लिएर सम्बन्धित निकायसम्म जाने के तपाईँहरूको के तयारी?
सम्बन्धित निकाय जुन चाहिँ छ, सम्बन्धित निकायलाई प्रश्न गर्नु भनेको संविधानले दिएको र कानुनले दिएको सबैभन्दा ठुलो प्रश्न सोध्ने तरिका नै आरटिआई हो। अनि आरटिआई फेब्रुअरी महिनामै भइसकेको छ।
विगत 2021कै फरवरीमा भएको त्यो आरटिआईको अहिलेसम्म जवाब दिएको छैन विभागलाई, पटक पटक रिमाइन्डर गराइसक्दा पनि। अनि आरटिआई भन्दा धेर अब के सोध्ने विभागलाई? अनि विभागले नटेरेकै हो, विभाग सुतेर बसेकै हो। अनि त्यो विभाग तर देखिहाल्नु भयो, हिजो अस्ति अचानक जागेको थियो, आइतबारको दिन समेत काम गर्न थाल्यो विभाग।
यो आरटिआईमा जुन तपाईँहरूलाई प्रत्युत्तर नआएको भन्ने गुनासो है, यो ढिलाइ के कारण जस्तो लाग्छ तपाईँलाई?
ढिलाइ किनभने यो टेट नै फेक छ। मैले अघि सुरुमै भनेको थिएँ, टेट परीक्षा गराउन सक्ने अधिकार कि त सेन्ट्रलको पक्षबाट टेट गराउन सकिन्छ, अनि त्यो टेटको जुन रिजल्ट हुन्छ त्यो सेन्ट्रल गभर्मेन्टको स्कुलहरूमा भ्यालिड हुन्छ। स्टेट गभर्मेन्टले जुन टेट परीक्षा गराउँछ त्यसको सर्टिफिकेट स्टेट गभर्मेन्टको अन्डरका स्कुलहरूमा भ्यालिड हुन्छ। त्यो युनियन टेरिटरी जसको सोच्नुहोस् टेट गराउँदैन उनीहरूले, होइन, त्यस्तोमा उनीहरूले कुनै राज्यको टेटको परीक्षालाई को जुन चाहिँ रिजल्ट छ त्यसलाई भ्यालिड गरेर आफ्नोमा एप्लिकेबल गर्नु सक्छ। जिटिएले गराएको टेटको चाहिँ तपाईँले गाउँकै कुनै पनि स्कुलमा त्यो मान्यता छैन नि। अनि त्यो मान्यतै नभएको टेट उहाँले रिजल्ट निकाल्नु भनेको नै उहाँहरूको आफ्नो चरित्र उदाङ्गो हुनु हो, किनभने यो मान्यतै थिएन। अनि त्यो मान्यता छ कि छैन भनेर नै आरटिआईमा सोधिएको हो।
होइन, जुन कुरो अहिले तपाईँले भन्दै हुनुहुन्छ है, टेट यो जुन चाहिँ जिटिएको अन्डर दायराभित्र पर्दैन, त्यसो भने त्यति बेला जब त्यो टेट एक्जाम बसाइयो है, त्यति बेला तपाईँहरूले यसलाई प्रतिवाद किन गर्नु?
पर्दै पर्दैन। अनि त्यति बेला पनि कुराहरू त उठेको हो, तर यस्तो हुन्छ नि, सबै विषयमा अब धेरै विषयहरू छ जुन विषयहरूमा अब हामीले पनि बोलिरहेको हुन्छौँ है, त्यो सबै विषयमा यो जिटेट पनि त एउटा पर्यो। अनि त्यति बेला गर्दाखेरि किनभने त्यो ठिक चुनावको अगाडिको समय थियो, त्यसलाई राजनैतिक हिलो छेपाइको रूपमा हेरिन्थ्यो। अनि धेरैजना विद्यार्थीहरूले पनि अब त्यसलाई सायद हामीले टेट पाउँछौँ कि भन्ने एउटा प्रलोभनको जुन राजनीति हुँदै थियो, ब्ल्याकमेलिङको राजनीति भन्छु, तपाईँहरू टेटको परीक्षामा बस्नु, इक्जाम सकेपछि हामी सत्तामा आउँछौँ अनि हामी तपाईँलाई नोकरी दिन्छौँ भन्ने किसिमको सस्तो राजनीति हुँदै थियो। अनि सस्तो राजनीति तपाईँ चुनावको बेलामा जति नै सचेत बनाउनुहोस् जाग्दैन, त्यति बेला छोडिदिनुहोस् न। आज एक वर्षपछि कुनै पनि व्यक्तिले खर्च गरेर, कुनै पनि व्यक्तिले त्यो दुःख गरेर त्यति बेला इक्जाममा बसेको थियो, आज एक वर्षपछि त जागेको छैन। आज हेर्नुहोस् त कतिजना विद्यार्थीले प्रश्न गर्दैछन्। अनि त्यो प्रश्न सोध्ने जिम्मेदारी हामीले उठाएको छौँ, कुन चाहिँ राजनीतिक दलले अरू सोध्दैछ? समस्त यो समाज नै सुतेर बसेको छ, मेरुदण्डहीन भइरहेको छ। अनि यो स्थितिमा हामीले चुनावको ठिक अगाडि यसलाई प्रतिवाद गर्नु भनेको त्यो फेरि राजनैतिक आक्षेपको रूपमा मात्र हेरिने समय थियो। अहिले पनि त्यसरी हेरिँदैछ हेर्न चाहिँ, तर वास्तविक रूपमा भन्नु हो भने यो जेन्युनली कि स्टेट गभर्मेन्ट जसको लेजिस्लेटिभ एसेम्ब्ली छ, युनियन टेरिटरी, तिनीहरूले मात्र गर्नु सक्छ। त्यहाँदेखि बाहिरको टेट गर्ने अधिकार कसैलाई पनि छैन। अनि छैन भनेपछि यहाँ त जनतासँग, शिक्षित युवाहरूसँग सरासर धोका गरिएको। अनि शिक्षित युवाहरू हामी भन्दैछु, त्यो टर्म युज गर्दैछु जस्ट उनीहरूले किताब पढेको छन् भनेर, साँच्चैमा शिक्षित हो भने आफ्नो हक र अधिकारको निम्ति अघि आउँथ्यो होला, तर अहिलेसम्म आएको छैनन्। त्यसले गर्दा उहाँको शिक्षित भन्ने जुन हामी टर्म युज गर्दैछु त्यसमा पनि अब शङ्का उठ्न स्वाभाविक एउटा स्थिति बनेको छ।
यो टेट इक्जामको लागि बसेका क्यान्डिडेटहरू अहिलेसम्म पनि अन्धकारमा परेको छ तपाईँको भनाइअनुसार। के गर्नु अब तपाईँले भोलिको दिनमा तपाईँहरूले के गर्ने एउटा तयारी छ त?
सबैभन्दा पहिला त लाजमर्दो स्थिति आउनुपर्छ। समाजमा जुन नर्म्स भएको छ नि, हामी ठग्छौँ अनि हामी चुप लागेर बस्छौँ, जिम्मेदारीसँग भाग्छौँ, समाज यस्तै हो, प्रश्न गर्दैन भन्छन्। जो ठगिएको छ उसले प्रश्न गर्दैन। तपाईँ हामी आफ्नो ठाउँमा प्रश्न राखेर त्यो प्रश्नलाई
जो ठगिएका टेट परीक्षामा बसेर जो ठगिएका छ उहाँहरूलाई लिएर के तपाईँहरूले भोलिको दिनमा केही पहल गर्ने के त्यस्तो तयारी?
होइन, उहाँहरू अघि आउनु पऱ्यो नि। हामीले आफ्नो स्तरको पहल गर्दैछौँ। आफ्नो स्तरको पहल भनेको आरटिआईहरूद्वारा प्रश्न राख्ने, हाम्रो स्तरबाट प्रश्न गर्ने भनेको उहाँहरूलाई जुन सुतेर बसेको थियो उहाँहरूलाई जगाउने काम त्यो हामी गरिरहेका छौँ, मुद्दा उठाइरहेका छौँ, मुद्दामा प्रश्नहरू भइरहेको छ, उहाँहरूलाई के भन्नु लाजमर्दो स्थितिमा पुर्याउने काम गरिरहेका छौँ, जनतालाई जगाउने र सत्य कुरा के हो त्यो बताउने काम गरिरहेका छौँ। अघि आउने काम भुक्तभोगीहरूको पनि हो। भुक्तभोगीहरू जबसम्म अघि आउँदैनन् तबसम्म यो व्यक्तिहरूको के भन्नु हिम्मत बढिबस्छ। हेर्नु न, कतिजनाले अब त्यो रिलिफ फन्ड पनि गर्यो, हिम्मत बढिरहेको छ। हटा बाहिर गर्दाखेरि पनि हिम्मत बढिरहेको छ। पहिरोले पीडितहरूको एक वर्ष भइसक्यो, उहाँहरूलाई जमिन दिएर सेटल गराइएको छैन, हिम्मत बढिरहेको छ। यो त नर्म्स भइसक्यो अहिले, जे गर्दा पनि हुन्छ। यहाँको जनता यस्तै हो, यहाँको कुनै राजनैतिक दललाई सरोकार छैन, यहाँको कुनै राजनैतिक दलले प्रश्न गर्दैन। यहाँको राजनीतिक दललाई भनेको भोट र कुर्सीदेखि बाहेक अरू केही चाहिएको छैन, जनताको हक र अधिकारसँग मतलब छैन। अनि कतिपय व्यक्तिहरू छन् गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छन्, त गोर्खाल्यान्ड चाहिँ कसको निम्ति? जसको घर खोसिएको छ उसको निम्ति बोल्ने स्थिति छैन, जसको शिक्षाको अधिकार छ युवाहरूलाई यसरी ठगिरहेको छ उनीहरूको निम्ति बोल्ने छैन। गोर्खाल्यान्ड एक्ज्याक्टली के को निम्ति? यो त आधारभूतहरू हो नि। हामीलाई यहीँको नेतृत्व, यहीँको अधिकारीहरूले ठग्दाखेरि हामी बोलेका छैनौँ। अलग राज्य कसले पत्याउँछ?
स्टेट र सेन्ट्रलले त सजिलै हेप्छ हामीलाई। त्यो हेपेको कारण पनि के हो भने यो सानसानो विषयहरू हामी नेग्लेक्ट गर्छौँ। हामीलाई गोर्खाल्यान्ड मात्रै छ, अन्त गोर्खाल्यान्डको लागि हुनुपर्छ त प्यारलली हामीले त्यो मुद्दा कसरी छोड्ने, त्यो विषयहरू हो नि। हामी बात गर्छौँ नि, स्टेटदेखि बाहिर नेसनल स्तरको लबी बनाउनुपर्छ। घरमा तपाईँलाई ठगिरहेको छ, घरको आँगनमा तपाईँलाई ठगिरहेको छ, तपाईँलाई बेइज्जत गरिरहेको छ, तपाईँको शिक्षा, तपाईँको शिक्षित युवाहरूको खिल्ली उडाइरहेको छ, अनि हामी बाहिर गएर ठुल्ठुलो कुरा कसरी हाँक्ने त? स्थिति नै छैन अहिले।
यो जुन चाहिँ फर्जी टेटको कुरा गर्दै हुनुहुन्छ, यो फर्जी टेटको जिम्मेवारी को जस्तो लाग्छ?
फर्जी टेटको जिम्मेवारी त्यति बेलाका अध्यक्षहरू हुन्, जति बेला डिस्ट्रिक्ट स्कुल बोर्डका अध्यक्ष थिए ती व्यक्तिहरू हुन्, जति बेला यो फर्जी टेटलाई प्रशासनिक एउटा सुरक्षाको दायराभित्र राखेर गरियो। ती व्यक्तिहरू हुन् जसले फर्जी टेटको विज्ञप्ति निकाले। ती वेबसाइट बनाउने व्यक्तिहरू हुन् जसले वेबसाइटमा फर्जी टेटको एडमिट कार्डहरू अपलोड गरेर डाउनलोड गर्ने सिस्टम बनाए। ती व्यक्तिहरू हुन् जसले त्यो फर्जी टेटको पैसा कलेक्ट गरे त्यति बेला, अनि आजसम्म चुप लागेर बसेका छन्। अनि ती व्यक्तिहरू पनि जिम्मेदार हुन् जुन व्यक्तिहरूले फर्जी टेटको इक्जाम बसेर अहिलेसम्म चुप लागेर बसेका छन् परीक्षार्थीहरू, उनीहरू पनि त्यतिकै उत्तरदायी छन्।
के फर्जी टेट जसले गरायो है, जो जिम्मेवारी भन्दै हुनुहुन्छ, उहाँहरूको लागि केही मुद्दा दायर गर्ने तपाईँहरूले केही सोच राख्नु
मुद्दा त सायद अब दायर हुन्छ नै होला, किनभने हामीले हिजो अस्ति मात्र देख्यौँ एउटा फेक टेटको फेक विज्ञप्तिहरू पनि आएको थियो। अब त्यो कसले गर्यो के गर्यो अब गड नोज, त्यो पनि आइहाल्छ होला। त्यो आएपछि बिस्तारै यसले प्रशासनिक र एउटा मुद्दाकै रूप लिन्छ होला। अनि हामी चाहेको पनि त्यही थियौँ, यसलाई मुद्दाको एउटा रूप ल्याओस्, एउटा कानुनी प्रक्रिया होस्। अनि जहाँसम्म टेटको डिस्प्युटहरू छ त्यो स्टेट जुरिडिक्सनभित्र पर्छ। सायद यो केस अब हाइकोर्टहरूतिर लिएर जानै पर्ने एउटा स्थिति आयो जस्तो पनि लाग्छ हामीलाई, किनभने यहाँका स्थानीय अधिकारीहरूले आरटिआईलाई समेत टेरेका छैनन्। यतिको बेइज्जत हुँदाखेरि पनि उहाँहरूले बोलेका छैनन् भनेपछि अब यसलाई त मुद्दा तयार गर्नुदेखि बाहेक खासै ठुलो कुरा केही पनि देखिँदैन अरू विकल्प पनि।